साथीहरू भैँसी दुहेको हेर्नुहोस् त कसरी दुहुनुहुन्छ। ए गोबर हिला गाडेर हिँड्नु भइसकेको थियो हाम्रो दाजु। ल हेर्नुहोस्,
गोठाले हो, गोठाले त्यसो गर्न पाइन्छ। गोठाले त भाग्यले पाउने हो।
केपी दाहाल बैरागी, कृष्ण दाहाल बैरागी होइन,
कृष्ण दाहाल हो, केपी दाहाल अब त्यो ओलीसँग जोड्दा अलिकति मन खिन्न हुन्छ।
त्यही भएर बैरागी होइन दाजु,
कृष्ण दाहाल बैरागी कान्छा मेरो त धेरै छ
प्रेम अभिलाषी बैरागी कान्छा सयपत्री विवस्ता होइन।
बैरागी कान्छा, उपियाँ, उडुस, एभरेस्ट, माओवादी, धेरैले धेरै शब्दले चिन्छन् मलाई।
हो
अझै भाइलाई मैले मेरो एउटा निकनेम राखिदेऊ न भाइ, गिजाउने नाम भनेर भनेको, भाइले चाहिँ के राखिदिनु भयो भने हताश राखिदिनु भयो,
के राख्दै हो? अताक। हताश होइन, अताक।
अताक राखिदिनु भयो। तर त्यो अताक चाहिँ मलाई अलिकति मन परेन, मलाई आफैलाई सुइटेबल लागेन त्यो अताक, किनभने अलिकति जिस्काएर मान्छे हाँसोस् क्या,
ओहो ठिक छ दाजु। र यहाँ मामा नवराज अधिकारी पशु प्राविधिक युट्युब च्यानलले दुहुँदै हुनुहुन्छ आज भैँसी होइन।
त्यो हो।
अनि यत्रो थोरै जत्रो पाडाले उतापट्टिबाट दुध खाँदै रहँदा ढम्काइरहँदा मामाले दुहुँदै हुनुहुन्छ, यसमा के छ मामा हजुरको प्रतिक्रिया बोल्दै?
अब आफ्ना पाडाले खाने भयो नि बर, हामी त लोभी भएर पो यसको दुध दुइदिएका छौँ।
ओहो ल हेर्नुहोस् भैँसी दुहिन्छ यसरी।
अनि आजभोलि एउटा कुरा गर्न मन लाग्यो मलाई।
हजुर भन्नुहोस् त,
मान्छेहरू किताबमा मात्रै पढेर के अरे प्राविधिक बनेका हुन्छन्, तर नवराज अधिकारी जो उहाँ पशु प्राविधिक हुनुहुन्छ, उहाँ आफैले यसरी भैँसी दुहुँदै हुनुहुन्छ।
जायज कुरा उठाउनु। हजुर हो
भैँसीको लालन पोषणदेखि लिएर हरेक कुराहरू उहाँले मूल्याङ्कन गर्नुभएको नि।
हजुर।
तर कतिपय साथीहरूलाई त्यो प्राविधिक बन्नुभएको साथीहरू सायद घरमा एउटा दुनु भैँसी छैन होला, दुनु गाई छैन होला, तर प्राविधिक बन्नुहुन्छ,
अनि प्राविधिकले यसै गरी दुहुन्छ नि त, प्रायले दुहुँदैनन्, किताब पढेर।
दुहुँदैनन्। यो यथार्थ वास्तविक भोगाई र ढोगाई भन्छ नि मान्छेले, त्यो बुढापाकाको उखान हो यो।
हो हो हजुर हो। उहाँले गाई भैँसीलाई एआईदेखि लिएर तपाईँको सबै इन्जेक्सनहरू लगाउने, औषधोपचार सबै गर्ने मान्छे हो त।
औषध उपचारदेखि लिएर हरेक गर्नुहुन्छ। फेरि भैँसी पनि यसरी दुइराख्नु भयो, घाँस काट्नुहुन्छ, गोबर सोबर यताउता सबै गर्नुहुन्छ।
दुहुनुहुन्छ, घाँस काट्नुहुन्छ, गोबर सोत्तर पनि गर्नुहुन्छ उहाँ।
तर पढेका र पढेकामा धेरै फरक हुन्छ भन्ने कुरो यो हो साथी हो,
हजुर सायद उहाँ नेपालकै उदाहरण हुनुपर्छ है है।
हुनुपर्छ एकदम।
अनि ल हेर्नुहोस् साथीहरू, यो एउटा पोकाबाट दुध आउँछ जुन फ्रिजबाट निकालेर खाइन्छ। दुधको आउने एउटा आगमन प्रक्रिया यो हुन्छ भनेर बच्चा बच्चीलाई समेत दिएको ज्ञान अभिभावकबाट। यो विषयमा तपाईँहरूले हेर्नुहोस् कसरी दुध आउँछ भन्ने कुरा। दुध आउने यसरी हो र दुहिने यसरी हो। मामा नवराज अधिकारीले दुध दुहिसक्नु भएको छ भैँसीको र बाँकी रहेको दुध पनि
धन्यवाद। यस्तो जुकाले खान्छ ल हेर्नुहोस् दुहुँदा दुहुँदै।
जुका लेखा छ है मामा,
ए जुकाले खान भने त शरीर चिलाउन सुरु गरिहाल्छ मलाई त।
फेरि मामालाई एलर्जी पनि हुन्छ अरे त।
जुकाले नखाएदेखि जुका लाग्नै पर्छ, जुकाले रगत खानै पर्छ मलाई त।
ए अनि त्यो के भन्छ इङ्ग्लिसमा, त्यो के थेरापी भन्छ है मामा है?
थेरापिस्ट नै भन्छ यो।
त्यो जुकाले खाएको कतिपय मान्छेहरू सोखले थेरापी गराउँछन् भने हामी दुःखले थेरापी गराउँदैछौँ।
हामी एकदम
बरु दुध उम्लेर भित्र गयो कि।
बाई।
बाई बाई, धन्यवाद।
बाई।
र तपाईँहरूले देखिसक्नुभयो साथीहरू,